गाउँमा त धेरै समस्या रहेछ है।
हजुर सर, गाउँमा।
सहरमा अब बसेर चाहिँ अब गाउँको समस्या के छ थाहै हुँदैन होइन, गाउँमा आएपछि थाहा हुँदो रहेछ यस्तो दुःख।
हजुर सर। हजुर हजुर सर।
नाम के हो त अनि?
जीवन।
जीवन हो? ए, अनि एक्लै आउनु भएको पानी भर्न? कति वर्ष आउनुभयो त?
थाहा भएन।
हो र? सानो बाबु, कति घन्टा लाग्छ पानी बोकेर जान? कति घन्टा लाग्छ?
मस्तै।
हिँडौ न त। बाबु, के के गर्न आउँछ?
चिने।
पढ्नुहुन्छ कि नै?
पानी।
कतिमा?
मस्तै।
मस्तैमा? कति कक्षामा?
सिसुनु।
शिशु कक्षामा हो। घर आयो बाबु? कता हो घर?
पानी।
ए पारी हो। ल जानु न त है। अब गाह्रो होला नि त, धेरै नबोक्नु है त, पढ्नु पर्छ नि त है। पानी पनि बोक्ने पढ्ने पनि है। ल जानु न त है। ल सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै।
हजुरको परिचय भन्नुहोस् त,
मेरो नाम हरि मगर।
यो कुन ठाउँ पर्छ?
यो चाहिँ उपमहानगरपालिका घोराई 12 पर्छ।
ए दाङमा है।
हजुर।
तपाईँको गाउँ यही नै हो है?
हजुर।
पानी बोकेर उकालोमा आइरहनु भएको रहेछ, कति घन्टा लाग्छ पानी ल्याउन चाहिँ?
हाम्रो पानी ल्याउन चाहिँ 3 घन्टा लाग्छ सर।
ओहो, पानीको मुहानदेखि गाउँसम्म पुग्न चाहिँ 3 घन्टा लाग्छ है।
हजुर, 3 घन्टा लाग्छ। हजुर हजुर हजुर, योभन्दा अझै माथि पर्छ सर।
घर छ नि एक दुईवटा, योभन्दा माथि हो तपाईँको घर? अनि अरू के के समस्या छ सर?
यसमा हाम्रो यहाँ हजुरको पानीको यति नै समस्या तपाईँ देखिसक्नु भएको छ। अरू बिजुलीको,
हजुर।
यो खाद्यान्न यिनीहरूको पनि एकदमै।
ए बिजुलीको पनि समस्या छ है, बाटोको पनि समस्या रहेछ त, सानो छ है।
हजुर, बिजुलीको। हजुर, बाटोको पनि समस्या छ सर।
ए अनि तपाईँ पढ्न चाहिँ कहाँ जानुभयो?
म पढ्न चाहिँ रोल्पामा गएँ।
दाङको मान्छे रोल्पामा गएर पढ्नुभयो है।
हजुर।
अनि दाङको मान्छे त दाङै उता घोराइतिर जानुपर्ने हो।
यस्तो पनि भयो सर, यो समस्या कहिले बाटोले समस्या दिन्थ्यो, कहिले खोलाले समस्या दिन्थ्यो, त्यसले गर्दाखेरि।
हजुर। ए अनि उता त्यो देखिने चाहिँ घोराइ हो सर?
हजुर, यहाँबाट पनि देखिन्छ।
ए यहाँदेखि त पुरै देखिँदो रहेछ त है।
हजुर, पुरै देखिन्छ।
ए त्यो सानो बाटो चाहिँ कुन कता जाने हो सर?
यो त्यतै घोराइतिर नै जान्छ सर।
ए यताबाट ओह्रालो झरेर घोराइ जाने है।
हजुर हजुर हजुर
धेरै राम्रो ठाउँ रहेछ, स्वर्ग नै हो सर यो त।
हजुर
भनेपछि गाउँमा त धेरै समस्या रहेछ है।
हजुर सर, गाउँमा।
सहरमा अब बसेर चाहिँ अब गाउँको समस्या के छ थाहै हुँदैन होइन, गाउँमा आएपछि थाहा हुँदो रहेछ यस्तो दुःख।
हजुर सर। हजुर हजुर सर।
अनि 3 घन्टाको बाटोमा कति ठाउँ बिसाउनुहुन्छ भारी चाहिँ?
मैले 6-7 ठाउँ बिसाउँछु सर।
ए 6-7 ठाउँ बिसाएर चाहिँ ल्याउनुहुन्छ बल्ल है।
हजुर
ओहो, गाह्रो नै रहेछ त।
हजुर
मलाई त रित्तै पनि कस्तो गाह्रो भइरहेछ, तपाईँले झन् झन् धेरै गाह्रो भइरहेछ।
हजुर। पानी नलिएर हुँदैन सर, खानु पऱ्यो के अरे, नुहाउनु पऱ्यो।
अनि यसरी बोकेर चाहिँ अब सबै अब बाथरुमको लागि कपडा धुने अनि पशुहरूलाई खुवाउने पनि यहीले होला है।
हजुर हजुर, यसै हामीले प्रयोग गर्छौँ सर।
ए गाउँको घर चाहिँ यस्तै हुन्छ। आमा नमस्कार है, बसिरहनु भएको छ?
बसिरहेको छु।
ए
त्यसले त चाँडै बिहे गरिसकेको छ है। ठिकै छ, राम्रो हो।
दर्शक महानुभाव, यति बेला हामी यो घोराईको हापुर भन्ने ठाउँमा छौँ। तपाईँलाई चाहिँ यहाँबाट लाइभ भिडियो प्रस्तुत गरिरहेका छौँ। एकजना पानी बोक्दै गरेको सरसँग हामी कुराकानी गर्दैछौँ। यति टाढा, अब घर पुग्न कति टाइम लाग्छ सर?
अझै लाग्छ सर 50 मिनट।
ए लगभग 1 घन्टा लाग्छ है।
हजुर हजुर, 1 घन्टा लाग्छ।
ए गाह्रो भएन तपाईँलाई?
गाह्रो भइरहेको छ सर, हेर्नुहोस् त, पसिना पसिना भइरहेको छु।
ए हजुर, तपाईँको गाउँको दिदीबहिनी है?
हजुर, त्यो हाम्रो यताको दाइको छोरी पर्छ अनि जेठी पर्छ, अर्को चाहिँ हाम्रो कान्छी आमाको छोरी पर्छ।
ए छोरी? हजुर। ए यहाँबाट चाहिँ पढ्न कहाँ जानुहुन्छ?
हजुर, यहाँबाट रोल्पामा जानुहुन्छ।
ए डुब्रिङ भन्ने ठाउँ?
हजुर हजुर
ए अनि तपाईँहरू गाई चराउन चाहिँ उतातिर हो?
हजुर सर, उता पारी हेर्नुहोस् त।
ए ए उतातिर हो?
हजुर हजुर, त्यहाँ लानुपर्छ।
ए त्यति कति घन्टा लाग्छ त्यहाँ गाई बाख्रा चाहिँ लगेर जानु चाहिँ?
हजुरको 1-1.5 घन्टा लाग्छ सर।
ए
हजुर, उता गोठालो जानु पऱ्यो भने 1-1.5 घन्टाको लाग्छ। यो कुकुर पनि मेरै हो सर।
ए यो पनि तपाईँले खोज्दै आएको हो?
हजुर, यो मैले घरमै पालेको छु, यो मलाई फेरि छोड्दैन क्या सर।
हजुर। अब हामीले 3 घन्टाको बाटोमा 3 घन्टाको भिडियो त बनाउनु मिल्दैन होइन, तर पनि अब गाउँ हामी देखाइरहेका छौँ।
मिल्दैन। हजुर
तपाईँको गाउँको आसपासको गाउँ चाहिँ यस्तो छ होइन, एकदमै विकट छ र डाँडा पाखा हरियाली बस्तीहरू पनि छ।
हजुर हजुर,
अब लगभग कति छ अब सर आउन?
हाम्रो सर अब 5 मिनटमा आइपुग्छ सर।
ए यति टाढा रहेछ त सर है।
हजुर हजुर, यति टाढो छ।
ओहो, तपाईँको घरदेखि त उतातिर डाँडा काँडा त स्वर्गै देखिँदो रहेछ।
हजुर सर,
आइपुग्यो सर?
हजुर आइपुग्यो।
ए ल ल। वास्तविक खबर युट्युब च्यानल हेर्नुहुने दर्शकको लागि आज गाउँघरको वास्तविक समस्याहरू तपाईँलाई देखाएका छौँ। यस्तै विभिन्न भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल वास्तविक खबरलाई सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई पनि दबाउनुहोला। र तपाईँको गाउँठाउँमा, तपाईँको क्षेत्रमा पनि यस्तै समस्याहरू, यस्तै दुःखहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला र विभिन्न कला प्रतिभा छन् भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी दाङ जिल्लाको यो हापुरको गुरौँ भन्ने ठाउँबाट भिडियो प्रस्तुत गर्दैछौँ। आजको भिडियो कस्तो लाग्यो र कुन देशबाट हेर्दै हुनुहुन्छ अनिवार्य कमेन्ट पनि गर्नुहोला। यो ठाउँ चाहिँ एकदमै सुन्दर रहेछ। तपाईँले आसपासमा घोडा पनि देखिरहनु भएको छ र घुम्नको लागि एकदमै स्वर्ग हो। तपाईँ पनि आउन सक्नुहुन्छ। वास्तविक खबर हेर्ने दर्शकको लागि चाहिँ यस्तै नेपालका सुन्दर चिजहरू चाहिँ हामी देखाउनु छ र अन्य धेरै सुन्दर ठाउँहरू छन् नेपालमा, तर पनि यो ठाउँ पनि मलाई एकदम सुन्दर लाग्यो र देखाउनै पर्छ वास्तविक खबर हेर्ने दर्शकको लागि भनेर आज यो लाइभ भिडियो प्रस्तुत गर्दैछु। तपाईँले देख्न सक्नुहुन्छ, म यताबाट देखाएँ, तलतिर गाउँ छ होइन। यो भिडियो चाहिँ एकदम अन्तिमसम्म हेर्नु होला है। म देखाइरहेको छु गाउँको बाटो चाहिँ यस्तो हुन्छ र यस्ता चिजहरूलाई पनि देखाउनु पर्छ है, मिडियामा चाहिँ ल्याउनु पर्छ, किनकि नेपालमा धेरै समस्याहरू छन्। पानीको समस्या, बाटोको समस्या, बिजुलीको समस्या। यो गाउँमा पनि बिजुली आएको छैन, पानी ल्याउन पनि धेरै टाढा छ होइन। हामीले भिडियोमा प्रस्तुत गऱ्यौँ, करिब 3 घन्टा हिँडेर चाहिँ जानुहुँदो रहेछ यहाँको बासिन्दाहरू चाहिँ। र बाटोको अवस्था यस्तो छ र म चाहिँ जाँदैछु उतातिर पनि अलिकति केही राम्रा चिजहरू छन् कि दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। ती राम्रा चिजहरू पनि तपाईँलाई देखाउन त भन्ने उद्देश्यले देखाइरहेको छु। साना घरहरू छन्, म क्यामेरा जुम गरेर देखाउँछु। यति साना घरहरू छन् होइन, एकदम जङ्गलको बिचमा। अहिले बर्खाको समय, पानी पनि परिरहेको छ, त्यही भएर एकदम जाडो पनि लागिरहेछ। र उतातिरबाट आउँदाखेरि उकालो पर्छ, अहिले चाहिँ ओह्रालो है, हामी ओह्रालोमा चाहिँ हिँडिरहेछौँ। र यतातिर त्यो खास त्यस्तो त छैन, तर डाँडा काँडा चाहिँ रहेछ है, धेरै डाँडा चाहिँ रहेछ, घरहरू पनि देखियो बरु होइन। जे होस्, यस्तो यस्तो ठाउँमा चाहिँ हामी जानुपर्छ। एकदम हेर्न लायक छ है यो गाउँ चाहिँ, एकदम सुन्दर हरियाली वातावरण, प्रकृति होइन। त्यसपछि काफलको बुटाहरू पनि छन्, टिमुरहरू पनि छन् होइन। अब घर चाहिँ यस्तो छ है, त्यस्तो ठाउँमा घर रहेछ त, पुरा जङ्गलको बिचमा घर होइन। तपाईँले देख्न सक्नुहुन्छ बाटोहरू, त्यो साना साना बाटोहरू भयो होइन, त्यो देखिने पनि बाटो हो, त्यो तलको घर हो होइन। पानी लिन जाने पानीको पोखरी जस्तो देखिन्छ, तर त्योभन्दा तल हो है पानी, एकदम उकालो होइन। त्यसपछि यो काफलको बुटाहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ त्यसरी बनेको यो बाटो हो होइन, यस्तो यस्तो छ। यही नै हो खास आजको भिडियोमा चाहिँ देखाउनु पर्ने होइन। अब आगामी दिनमा पनि हामी यस्तै नयाँ नयाँ भिडियोहरू लिएर तपाईँको माझमा आउनेछौँ र तपाईँले हामीलाई हेरेर साथ दिनुहोला र लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्न चाहन्छु। तपाईँको गाउँ बस्ती पनि यस्तै हुनसक्छ होइन, यस्तै ठाउँमा हुर्किएको हुनुहुन्छ होला तपाईँ पनि। र देश विदेशमा रहने नै विभिन्न नेपाली दाजुभाइले चाहिँ यस्ता गाउँघरहरू डाँडापाखाहरू हेर्न चाहनुहुन्छ। त्यही अनुरूप हामीले आज भिडियो बनाएका छौँ। भिडियोलाई चाहिँ लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। यही नै हो आजको भिडियो। धन्यवाद।